अव्यवस्थित बस्ती हटाउँदै सुव्यवस्थित राजधानीतर्फ बालेन सरकारको कडा तर दीर्घकालीन निर्णय।
नक्कली एवं अवास्तविक भनिएका भूमिहीन व्यक्ति र परिवारको पहिचान गरी कानुनी कारबाहीको दायरामा ल्याइनेछ।
सरकारले काठमाडौँ उपत्यकाभर फैलिएको अव्यवस्थित सुकुम्बासी बस्तीहरू हटाउने तयारीलाई तीव्र बनाएको छ। वैशाख 18 गते बिहान 7 बजेदेखि एकैपटक बस्ती खाली गर्ने योजनासँगै ती क्षेत्रमा बसोबास गर्दै आएका व्यक्तिहरूले आफ्ना सामानहरू अन्यत्र सार्न थालेका छन्। देवीनगर, बल्खु लगायतका विभिन्न स्थानमा काठमाडौँ महानगर प्रहरी बलले माइकिङ गर्दै बस्ती खाली गर्न अनुरोध गरिरहेको छ। साथै बस्ती हटाउने क्रममा कुनै समस्या आए महानगर प्रहरीसँग समन्वय गर्न समेत आग्रह गरिएको छ।
गलत हल्ला, दबाब, प्रभाव वा अफवाहको पछाडि नलाग्नुहोला। नक्कली एवं अवास्तविक भनिएका भूमिहीन व्यक्ति र परिवारको पहिचान गरी कानुनी कारबाहीको दायरामा ल्याइनेछ।
यसले सरकारको कदम योजनाबद्ध र व्यवस्थित रूपमा अगाडि बढिरहेको सङ्केत गर्छ। यसअघि थापाथली, मनोहरा र गौरीगाउँमा अव्यवस्थित बस्ती हटाइसकेको सरकारले अब काठमाडौँका बाँकी क्षेत्रहरूमा पनि सोही अभियानलाई निरन्तरता दिएको हो। काठमाडौँ प्रशासनका अनुसार यो कदम केवल संरचना हटाउने मात्र नभई मानवीय उद्धार र सम्भावित विपद जोखिम न्यूनीकरणलाई मध्यनजर गर्दै चालिएको हो। यो अभियानलाई प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सञ्चालन गरिएको सुशासन र सहरी व्यवस्थापनको ठोस पहलको रूपमा हेरिएको छ। लामो समयदेखि सार्वजनिक जग्गा अतिक्रमण र अव्यवस्थित बसोबासका कारण बिग्रँदै गएको राजधानीको स्वरूप सुधार गर्ने दिशामा यो कदम निर्णायक मानिएको छ। बालेन सरकारको नेतृत्वमा अवैध तथा अव्यवस्थित बस्ती हटाउने अभियान अब काठमाडौँमा मात्र सीमित नभई देशव्यापी रूपमा विस्तार हुने सङ्केत देखिएको छ। पहिलो चरणमा थापाथली, गौरीगाउँ, मनोहरा जस्ता स्थानमा सफल कार्यान्वयनपछि अब अन्य क्षेत्रहरूमा पनि यो अभियान अघि बढिरहेको छ। यद्यपि यस कदमप्रति प्रशंसा र आलोचना दुवै भइरहेका छन्, तर दीर्घकालीन रूपमा यसले सुशासन, सुरक्षित बसोबास र व्यवस्थित सहर निर्माणमा सकारात्मक प्रभाव पार्ने देखिन्छ।